जय माता दी। हेलो फ्रेन्ड, आज म तपाईहरुलाई बताउन गइरहेको छु कि तपाईहरु आफ्नो ल्यापटप कम्प्युटरलाई कसरी क्लिन गर्ने बिना कुनै प्रोग्रामको। त्यसको लागि तपाईहरु आफ्नो स्टार्टमा गएर टाइप गर्नु डिस्क क्लिनअप भन्ने। तपाईहरु डिस्क क्लिनअप सर्च गर्नुभयो भने त्यहाँ आउँछ डिस्क क्लिन, त्यहाँ हेर्न सक्नुहुन्छ यसो डिस्क क्लिनअप भन्ने, यसलाई खोल्नुहोस्। खोलेपछि तपाईँ आफ्नो चुज गरिहाल्नुहोस् कुन ड्राइभमा तपाईँ आफ्नो विन्डोज राख्नुभएछ त्यो ड्राइभलाई सेलेक्ट गरिहाल्नुहोस्। मेरो यहाँ सी नै छ, त्यसो भएर त्यही भएर सी नै मैले चुज गरेको। त्यसपछि ओके गरिदिनु। त्यसपछि त्यो आफै स्क्यान हुन सक्छ, हेर्न सक्नुहुन्छ यहाँ calculating scanning system error memory dump files. त्यसपछि यहाँ आउँछ यस्तो यस्तो अप्सन। त्यसपछि तपाईँ आफ्नो जुन जुन कुरा हटाउनु विचार छ यहाँबाट सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि मोड अप्सनमा जानुभयो भने तपाईँहरू यहाँबाट पनि तपाईँ कुनै एप्स तपाईँ चलाउनु हुँदैन, तपाईँको ल्यापटप कम्प्युटरमा इन्स्टल छ भने यहाँबाट पनि अनइन्स्टल गर्न सक्नुहुन्छ। सपोज कुनै छ यस्तो गरिदिनु, यहाँ अनइन्स्टल दिएको छु तर मलाई अहिले गर्नु छैन, त्यसैले म गर्दिनँ। त्यसपछि डिस्क क्लिनमा फेरि जानु, त्यसपछि ओके गरिदिनुहोस्। तपाईँसँग सोध्छ are you sure want to permanently delete this file, तपाईँ डिलिट फाइल गरिदिनुहोस्, आफै हुन थाल्छ। हेर्न सक्नुहुन्छ यहाँ क्लिनिङ भइरहेछ, क्लिन भइसक्यो। त्यो क्लिन गर्ने अथवा स्क्यानिङ गर्ने बेलामा तपाईँले अलि ढिलो हुनसक्छ, किनभने त्यो तपाईँको फाइलमाथि डिपेन्ड पर्छ, त्यसैले तर बढी टाइम लाग्दैन, तर हुन्छ, बढी टाइम लाग्दैन, त्यसैले तपाईँ नआत्तिनु होला। यतिकै हो, thanks. यदि क्लिन गर्ने बेलामा तपाईँलाई कुनै समस्या आयो भने तपाईँ कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ र तपाईँको कुनै सुझाव छ भने पनि कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ। Now please subscribe my channel.